ल है गाइजहरू, अहिले हामी चाहिँ के अरे कहाँ जानु लागेको?
काफल खान।
काफल खानु जान्छ। यो घरदेखि अब हामी हिँडिसकिसकेको छौँ काफल खानको लागि। यो चाहिँ मेरो घर, यो उज्जवलको घर, अनि ऊ त्यो परको चाहिँ प्रज्वलको घर। अहिले हामी अमरपुर बजारमा छौँ। अब हामी लागिसकेको छौँ अमरपुर बजारदेखि। हामी यहाँनिर पैदल यात्रामा हामी आज हाइकिङ पनि हुन्छ। आजको दिन एकदम रमाइलो गर्नेछौँ। अब हामी गएर हामी चाहिँ यहाँ अमरपुर बजार हुन्छ यहाँनिर। यस्तो माथि मामा काफल खानु। हाम्रो जेनजी टोलीहरू अगाडि बढिसकेका छन्। अरे बाटो बाटो कि जङ्गल जङ्गल छिर्ने अरे काफल खानु जाँदाखेरि?
जङ्गल जङ्गल छिर्नु पर्यो, बाटो बाटो हिँड्दा त अनि कहाँ काफल भेट्छ।
आइया हो, आम्मामामा।
काली।
हामी यहाँ आइसकेका छौँ।
यहाँ तलतिर छ।
सानो गाडीमा पो आयो त।
यहाँ तलतिर छ।
छ।
ऊ माथि हेर्नु अङ्कल।
हो।
ऊ माथि, ऊ माथि छ।
काफल हामीले उद्घाटन गरिसकेको छौँ यहाँनिर। हेर खाँदैछ बिचराले। गर्छ।
यहाँ पनि
काफल खान गइँदैछ है। काफलको सुरुवात गरिसक्यौँ खानको लागि हामीले चाहिँ। यहाँ हामी अमरपुर बजार यहाँनिर छौँ। अनि यहाँ काफल खाँदै टिप्दैछन् केटाहरूले। आम्मामा, यहाँ दुईजना छन्, यता माथि दुईजना छन्। काफलको बोटमा। आम्मामा, बाँदर हो कि मान्छे हो? आम्मामा, केटाहरू हेर न काफल खाएर झट्टा झट्टा पारेर। खोइ गोजीमा लागेको छ सौरभले चाहिँ, बाफ्रे। कसले धेरै टिपेको छ अहिलेसम्म?
मैले त भुँडीमै धेरै टिपेको।
यति मात्रै भुँडीमै? ए, सौरभ मात्रै रहेछ सुरक्षित त अरूभन्दा।
गोजीमा छ है।
सौरभ ठुलोले खाइदिन्छन् भने काफलहरू जम्मै। यसले चाहिँ बिचरा चुस्दै खाँदो रहेछ काफल पनि। अनि
मरिमरि टिपेको सबै खाइदिन्छन् अरे।
ठुलाहरूले जम्मै खाइदिँदो रहेछ। मैले पनि अलिकति खाइदिएँ। हेर यहाँ कटुस फुलेको, आम्मामा। तर कस्तो गनाउँछ नि कटुस भा। अँ, यो यसले हानु तँलाई, यसले झाप्राले हानु टिपेर कसलाई हानु? अँ? ए, त्यो पानी भेटेछ नि केटाहरू, यहाँनिर पानी खाँदैछ। हामी चाहिँ यहाँनिर आम्चोकको बाटो भएर अहिले काफल खानुको लागि हामी चाहिँ यता हिल्याङ दरबार वे हुँदै ठुलीटार भएर घुमेर फर्किन्छौँ। यस्तो छ है। आम्मामा। कता कता अरे है? हामी यो लड्यो अब।
चराले होला है। हो, फलेको छ।
दुईटा तिनटा त फलेको छ होला फेरि।
दुईटा तिनटा?
थुप्रो फलेको छ।
यो चराले हो क्या तारेको।
काफल छ अरे लट्टै।
काफल चाहिँ यहाँ खिच्नु न।
खोइ के खिच्नु देखिँदैन उहिले।
टुमा। कति धेरै कति पाक्यो।
आम्मामा, यहाँ कति राम्रो देखेको यहाँ। के गरेको यिनीहरूले चाहिँ, के गरेको यो चाहिँ? म एक खुट्टाले चढ्न सक्छु यहाँ माथि। को चढ्न सक्छ एक खुट्टाले? म सक्छु एक खुट्टाले चढ्न।
खुट्टाले चाहिँ सक्दैन।
लु, म चढ्छु। ल, म एक खुट्टाले सक्छु। को सक्छ एक खुट्टाले चढ्नु?
एक खुट्टाले त म झर्न मात्रै सक्छु।
म सक्छु एक खुट्टाले चढ्नु। को सक्छ एक खुट्टाले? ल चढ एक खुट्टाले ल। ए, यो पनि सकेन फेरि। फेल। ए, सकेन, हारिस हारिस।
अब म आउँछु।
Out out.
Try गरिहेरेँ।
ए, उज्जवलले सक्को, उज्जवलले सक्को, सक्को। ए, सकेन, ब्रदरले सकेन। ल, म सक्छु छोरा।
ल, खै।
एकचोटि त गल्ती भइहाल्छ।
अँ।
कुदेर गएर तल।
लु, मेरो पालि, मेरो पालि छोरा। ल ल, म गर्छु।
राजा, राजा, राजा। कति मजाले चढेको। ल हेरौँ है त, एकै खुट्टाले।
कुदेर चाहिँ किन पाइँदैन?
लु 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 त कुदेरै पनि।
ए यो पनि पुग्ने रहेछ, पुग्न चाहिँ।
लु बिस्तारो, लु बिस्तारो हिँडेर।
खै
ओखर छ यहाँ चाहिँ, यति बाक्लो फल्छ कि मदिरस साह्रै पछि। यो चाहिँ ओखरको बोट हो, यो चाहिँ मदिरस यति बाक्लो फल्छ, यति बाक्लो फल्छ। यहाँ हाम्रो प्रेम सरको यो मूल घर चाहिँ प्रेम सरहरूको मूल घर हो। अब हामी आमचोकमा छिरिसकेको छौँ अहिले गाइजहरू। अब हामी चाहिँ हाम्रो दिपेन्द्र सरको घरहरू हुँदै हुँदै हामी उता जान्छौँ। यो हाम्रो राजेन्द्र दाईहरूको घर, यो हाम्रो दिपेन्द्र सरहरूको घर यो।
होइन तिम्रो बाबुआमा
यस्तो छ है त।
ए
हाम्रो यहाँ रबिनको यो हाम्रो दाईको घर यहाँनिर आइसकिसकेको छ। एकदमै रमाइलो भइरहेछ हाम्रो चाहिँ यहाँनिर।
तर धुवा चाहिँ प्रदूषण एकदम वातावरण प्रदूषण।
होइन यो
त्यहाँ खोले खोले बनाउनु
यसमा रक्सी थियो भने चाहिँ
कस्तो राम्रो ठाउँमा आइपुगेछौँ हामीले। अब यहाँदेखि चाहिँ हामीले अर्कै देखिन्छ है त। यता पारी थेचम्बु डुम्रिसे त्यस्तो हुँदै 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 उता पारी थुम्मेदेन, थुम्मेदेनदेखि पारी सिनाम। यहाँ भन्नुहुन्छ भने हाम्रो रबिनको घर आयो, अमिका भाउजूको घर यहाँनिर आइसकिसक्यो। यो घर कसको लु? यो ठाडो घर लु उयो।
यो नयाँ बनेको
यो पखार कसको भन्यो नि?
माथि बस्यो होला।
यो इछ्याङहरूको त होइन, इछ्याङहरूको त ऊ त्यहाँ तर्तिरबाट गाउँतिर जानुपर्छ, गाउँतिर भन्दा नि
होइन
रबेल चाहिँ यहाँ प्रकृति दिदीको घर कि प्रकृति दिदीको घर भन्छ यहाँ, चिनेको हो कि होइन कि? यो चाहिँ आमचोकको हाम्रो मामाहरूको घर जस्तो छ यो घरहरू चाहिँ। हेलो नमस्कार है, के छौ, आराम हुनुहुन्छ? हामी चाहिँ यहाँनिर यस्तो जाँदैछौँ है त। ओ मामाको 3 नम्बर मामाको घर पहिला। माइजू सेवारो है, सेवारो माइजू। माइजू बिस्कुट सिकाउनु हुँदो रहेछ यहाँनिर। हामी त माथि यता माथि काफल खाने बाटो थियो नि एउटा पहिला भेट्टाएको, यतादेखि माथि होइन, त्यहाँ पहिला माइजूलाई गयौँ ल हामी।
राम्रो देखेको
ऊ माथि हो हिलियङ दरबार।
ए ऊ त्यहाँ ल्याङ दरबार
ऊ माथि हिलियङ दरबार हो।
यताबाट त कता के हो के हो?
अनि ऊ माथि आगेजुङ, ऊ पर गणेश चोक,
अनि हामी त उताबाट आएको, उताबाट उकालो पर्ने ठाउँ यता छ।
ऊ पर थुम्मेदेन, ऊ त्यहाँपट्टि थुम्मेदेनदेखि पारिपट्टि सिनाम।
यता म
खोइ ऊ भैँसे।
यता म
अरे
नमस्ते, म सौरभ सिबु।
आमामामा
ए त्यो अहिले ट्रेनमा छ नि, ओछ्यानदेखि उठेँ फेरि सुतेँ। होइन ओछ्यानदेखि उठेँ।
यस्तो जङ्गलमा आयौँ हामी। जङ्गलमा सबैजना हराइरहेको अवस्था छ
काफल लास्टै राम्रो खायौँ, लुगाले हामीलाई बाटो आपा लास्टै धेरै खायौँ कि अघाइयो। अब खान्न, अब खान्न, अघायो।
हो। ल ठिक छ ल। यस्तो घनघोर जङ्गलमा हामी आइसकेका छौँ। ठुलो काफलको बोटमा आउँछ ल्याएको, यहाँ काफलै सानो सानो मात्रै रहेछ नि त, छ त छ झुप्पै झुप्पै छ माथि, तर सानो। त कहाँ बसेको सौरभ? लड्छस् है। उज्जवल चाहिँ भुइँको खोजेर खाँदैछ यहाँनिर, रुखमा चढ्नु नसकेर। यो चाहिँ चढीवरी पनि झरिसक्यो माथिदेखि। ल आउन प्रज्वल, जाउँ ब्याग।
मेरो
काँडाले घोच्छ, काँडाले बिस्तारै काँडाले पन्छाउँदै साइड साइडबाट लाउँदै हिँड्ने।
जिन्दगी छ
आर्मी ट्रेनिङ गऱ्यो है, घोचो घोचो काँडाले। ब्याग स्याग
झोला तानो
उल्टो गर, उल्टो उल्टो।
जिन्दगीमा यस्तो बाटो।
प्रधान चाहिँ झन् हल्को न हल्को चाहिँ थाहा।
अब कहाँ?
अब त जाने ल नि।
अब यता होला, उहाँ बाटो छ जस्तो छ।
आयो प्रज्वल।
खै
के हो यस्तो के
कहिले
के हो त्यो?
खोइ के हो? सर्प त होइन गर्दैन।
हावाहरू। हामी तिनचुले पुग्नु लागिरहेछौँ। अब हामी तिनचुले आइपुगिसकेका छौँ।
फल्यो
बोटैमा
कस्तो राम्रो ठाउँ हो नि
तिनचुले यस्तो रमाइलो छ अहिले यहाँनिर ठाउँहरू। हाम्रो प्रवीण आइसकेको छ, तिनचुलेमा हामी यहाँ छौँ अहिले। देउरालीमा बतास चल्यो,
यहाँ चल्दै गर्छ नि।
देउरालीमा बतास चल्यो, बतास
देउरालीमा
गल्यो केटा जेनजीहरू छ, हिँड्न सकिँदैन रहेछ। यहाँ गर्मी भएर यस्तो राम्रो ठाउँमा अब हामी जाँदैछौँ।
गर्मी त एकदम गर्मी छ।
काफल प्लास्टिक भरि भरेछ सौरभले।
ओहो के साह्रो धेरै भरे, अब भात
आम्मामा
पक्ने मेरो प्लास्टिक बोक्ने
खाइँदैन नि।
आम्मामा, हेर फेदापा देखेको तल, फेदापा कति राम्रो देखेको
रातै।
हो। त्यो हाम्रो जाने बाटो। आम्मामा ओह्रालोमा त साह्रै मजाले हिँड्दो रहेछ नि हौ, उकालोमा साह्रो पऱ्यो पनि। हामी चाहिँ हिल्याङमा आइपुग्नु लागेको थियौँ, हिल्याङ दरबारमा। के गर्छ यो सौरभे? कटुसो काँडाले घोच्छ अनि।
एकछिनबाट सोचो गरौँ।
बिचरालाई कस्तो दामी ठाउँमा आयौँ हामी। नगर नगर नगर, त्यस्तो अर्ग्यानिक तरिकाले काट्दैछ अरे पूजा उसले यहाँनिर। त्यहाँ हेरेको होइन यसले, त्यो खाँदै के भयो तिमीलाई त्यो प्रजल?
लाग्दैछ।
यो आँखामा भुसी नै पर्छ मेरो त।
देख्नुभयो?
नकाट न, हात पोल्छ क्या।
हो, यहाँ काट्दा पनि हुन्छ, कति सफा हो यो।
ए बिस्तारै काट है, भरे खोर्सानी काटिन्छ।
आमामा, यो अर्ग्यानिक हाम्रो चपिङ बोर्ड यस्तो हुन्छ यहाँनिर।
पत्थर पत्थर गरेर चट्टान हो, चट्टान हो।
हेर न, यो चाहिँ कहिले छिटो खानु पाऊँ भनेर
यो खाँदै
हामी चाहिँ यो आएको यहाँनिर केटाहरू आएर त गलेर सुतेछन्। खाए पनि खाइ उसलाई कहाँ हिँडेको तिमीहरू चाहिँ? हिल्याङ, हामी हिल्याङ राजाको मूर्तिको अगाडि हामी छौँ यहाँनिर अहिले। त्यो छ त गाइजहरू। यहाँ एउटा फोटो खिचौँ भने।
त्यही त।
आज चाहिँ हामी काफल खाँदै खाँदै अम्मलपुर डाँडादेखि हिलियाङ दरबारसम्म आइपुगेको छौँ। जङ्गलै जङ्गलको बाटो हुँदै आजको दिन चाहिँ एकदमै रमाइलो लाग्यो। हामी सबैजना मिलेर चाहिँ यति बेला चाहिँ हिलियाङ दरबार आइपुगेको छौँ। घुम्दै घुम्दै खाजासाजा खाँदै रमाइलो गर्दै काफल ऐसेलु खाँदै प्राकृतिक वातावरणसँग रमाउँदै यति बेला चाहिँ हामी हिलियाङ दरबारमा आइपुगेको छौँ होइन। यो चाहिँ मन्दिरहरू यसरी एकदम निर्माण गरिएको छ, एकदमै राम्रो छ हिलियाङ दरबार।
हामी यहाँ हिल्याङमा आएर हिल्याङ दरबारमा ओए गाइजहरू छिटो जाउँ है,
ओ गाईहरू
फर्किनु लागिसक्यौँ अब हामी चाहिँ। आमामामा कति राम्रो ठाउँ हो गाइजहरू, कहाँ हो तिमीहरू? आमामामा यस्तो राम्रो ठाउँमा कति चाहिँ राम्रो ठाउँ छ भने स्वर्गको टुक्रा अरे। सम्झना साँचेर जोगाइ राखौँला, देउराली डाँडैमा फर्की बसौँला। कस्तो दामी नि बाफ्रे। ला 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 ला। ओहो, रुखमा को हो? बाँदर हो कि मान्छे हो?
ल है ल है।
यो चाहिँ को हो फेरि? टेङ्बे हो कि क्या? आमा,
राज्यसभा
यो चाहिँ के गर्छ फेरि? नाच्छ त पछाडि। यो चाहिँ यहाँनिर
ओ my God, अरिङ्गालको गुड।
अरिङ्गाल अरे हाँस्छ।
कमी।
खाइसक्यो ऐसे सौरभ? कति हो ऐसेलु आम्मामा।
बिहानीको सुरुवातसँगै आफ्नै करेसा बारीबाट गर्दै
अलिक कुर्छ।
म भनिदिउँ,
फुलेको ऐसेलुबाट
आफ्नै वन जङ्गल छरा पहरामा फलेको ऐसेलुको सुरुवातसँगै दिनको
ऐसेलु खाएर बिहानको सुरुवात गरेसँगै काफलको पनि एकछिनबाट सुरुवात हुने नै छ।
हामी ऐसेलु खाँदैछौँ। बिहानीको सुरुवातसँगै
के खाएको यस्तो जङ्गली?
यो के अरे लिटल स्ट्रबेरी के के अरे?
यो उयो खाएको हामीले आडु।
आमामामामामामा के हो यस्तो हेरौँ त लु ऐसेलु।
ऊ परको देखाउ न आमामा।
आमामामामामामा ल है गाइस, यस्तो हुन्छ है ऐसेलु, सुनको टुक्रा ऐसेलु हो क्या ऐसेलु। हेरौँ त आमा ऐसेलु ऐसेलु। ए
भुइँको चाहिँ खानु हुँदैन अरे क्या, नत्र कुकुरले यस्तो गरेर मुतिया हुन्छ अरे।
पनि हुन्छ। फिरेको घरतिर रात पर्यो, काफल चाफल खाएर ऐसेलु सैसेलु टिपेर फिरेको। अब
सेल त धेरै भएन, थोरै भए पनि अब खान त परिहाल्यो। पहिला त धेरै त यसले ऐसेलु एक्लै खायो, यसले सौरभले सघायो मलाई, प्रवीणले सघाएन।
ओ अनिस, यो प्रज्वलले सघाएन।
यस्तो छ ऐसेलुको पजलको त मैले आधी जति हालेँ यहीँनिर। बाटो घुमेर गएर अहिले यतादेखि फेरि जोरपानी हुँदै पो आयौँ त। जोरपानी भएर यहाँनिर टेकेन्द्रको घर, यतापट्टि विनोद दाईको घर, ओ त्यो पर केशवको घर छ,
त्यस्तै देख्यो, त्यस्तै देखेँ क्या मैले। ऊ माथिको चाहिँ
ख्यामसिगु ऊ मेदनी भण्डारी।
ए अँ अबे आएको नि के
यहाँनिर आइपुगिसक्यौँ हामी यसरी। अनि हाम्रो यहाँनिर रमेश भाइको घर छ, यहाँ वीरेन्द्र दाईको घर, ओ परतिरको चाहिँ केशवको घर।
सब भण्डारी थकाले
अब यो पर बर्को बर्को सितेर आइहाल्यो। अब हामी त फर्किसक्यौँ। गाइजहरू कस्तो भयो त यात्रा?
यात्रा एकदम
एकदम रमाइलो।
रमाइलो भयो?
रमाइलो।
ल सिद्धियो है त आजको यात्रा पनि भन्दै लाइक सेयर कमेन्ट गरिदिनु होला।
A1 quality.
हस् त, नमस्ते।